हेलो साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपाली राष्ट्रिय महिला टिमका फुटबलका मुख्य प्रशिक्षक प्याट्रिक डी वाल्डेको बायोग्राफीको बारेमा। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईलाई उहाँ कोच मनपर्छ भनेपछि एउटा यो भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। 19 अप्रिल 1964मा बेल्जियममा जन्मेका प्याट्रिक डी वाल्डे अहिले 61 वर्षका भए। उमेरले परिपक्व, अनुभवले धनी यिनै व्यक्ति हुन् जसले नेपालको महिला फुटबललाई नयाँ अध्याय सुरु गरेका छन्। प्याट्रिक डी वाल्डे युइएफए प्रो लाइसेन्सधारी एक अनुभवी फुटबल प्रशिक्षक। फुटबलप्रति उनको लगनले उनलाई प्रशिक्षकको भूमिकामा सन् 1999देखि ल्यायो। युक्रेन, चीन, ट्युनिसिया, अस्ट्रेलिया, सोमालिया, हङ्गेरी संसारका विभिन्न कुनामा उनले आफ्नो ज्ञान बाँडे र अन्तत उनले रोजे नेपाललाई, एक सम्भावनाले भरिएको टिमलाई। 2021मा उनी काठमाडौँ रेन्जको प्रशिक्षक बने। त्यसैले नेपालसँगको उनको यात्रा सुरु गर्यो। उनले नेपाली खेलाडीको क्षमता चिने र उनीहरूसँग भविष्य देखे। 2025को जुन महिनामा उनी नेपाली महिला राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षक बने। 61 वर्षको अनुभव बोकेर आएका उनले महिला फुटबलमा अनुशासन, रणनीति र आत्मविश्वासको नयाँ आयाम थपे। प्याट्रिक भन्छन्, महिला फुटबलले भविष्य बोकेको छ र त्यो भविष्य सशक्त र चर्चित र अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ। उनी केवल खेलाडी बनाइरहेका छैनन्, उनी भविष्यको नेतृत्व बनाइरहेका छन्। 61 वर्षका जीवनबाट सङ्कलित अनुभव अहिले नेपालको लागि समर्पित छ। प्याट्रिक डी वाल्डे केवल कोच होइनन्, सपना देखाउने एउटा दिशा हुन्। आजको भिडियो थियो प्याट्रिक डी वाल्डेको छोटो बायोग्राफीको बारेमा। यदि तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेख्न भने नबिर्सिनुहोला। यदि तपाईँलाई साँच्चीकै प्याट्रिक डी वाल्डे मनपर्छ भनेपछि यो भिडियोलाई लाइक गरिदिनु होला र सक्दो सेयर गरेर हाम्रो यो भिडियोलाई सबै सामु पुर्याइदिनु होला।